ले जनकल्याणकारी संस्था जापान भन्ने एउटा संस्था जापानमा छ।
हजुर।
यहाँ हाम्रो यही नेपालबाट गएर बस्नुभएका दाजुभाइहरूले तपाईँहरूको त्यो भिडियो देखेर उहाँहरूले औषधि गर्नुपर्छ, उहाँहरू त्यसै मर्नुहुन्न भनेर अस्ति मेरो हातमा पैसा पठाउनु भयो।
हजुर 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 हजुर
हिजो पानीकै कारणले गर्दा आउन सकिएन। आज जसरी पनि जानुपर्छ, तपाईँहरूलाई छिटो गरेर पाल्पा पठाउनुपर्छ, औषधि गरेर राम्रोसँग आएर अहिले उनीहरूको अवस्था ठिक छ अरे भन्ने थाहा पाउनका लागि यो पैसा ल्याएर हामी यहाँ आएका छौँ।
हजुर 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 हजुर
उहाँहरू जापानबाट तपाईँलाई 37,766 रुपियाँ पठाउनु।
हामीले चाहिँ तपाईँलाई यो रमेश विक र जुन
हजुर
जनकल्याणकारी संस्था
जनकल्याणकारी संस्था जापानमा रहेको संस्थाले तपाईँलाई दिएको 47,000 पैसा छ है।
हजुर हजुर हजुर
यो पैसा
47,766 रुपियाँमा
हजुर
50 रुपियाँ थप भएको छ।
50 रुपियाँ थपेर कम हुनुहुन्न भनेर तपाईँलाई यसरी पठाइएको छ।
हजुर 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 हजुर।
यसरी पैसा तपाईँ गाउँभरि उति बेला बिरामी हुँदाखेरि पनि पैसा उठाउनु हिँड्नु भएको थियो, यति धेरै पैसा आएको थियो?
आएको थिएन सर, आएको थिएन।
आएको थिएन है। अब केही आशा लाग्यो बिरामी?
अब आशा लाग्यो मलाई, म हामी बाँच्न भए हुँदो तँलाई धन्यवाद छ तपाईँ।
37,776 रुपियाँ जनकल्याणकारी संस्था जापानका नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको पीडा देखेर पठाउनु भयो।
हजुर ले ए हजुर
10,000 रेशम विकले तपाईँहरूको अवस्था देखेर उहाँहरू बाँच्नुपर्छ भनेर पठाउनु भयो।
हजुर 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 के गरेर हामी बचाउन परेर मेरो झन्डै यो घर दैलो तँलाई ढोका बारेर राखिदिए मेरो हुन्छ भन्ने मेरो सेवा छ।
र तपाईँहरू अब तुरुन्त छिटो गरेर औषधि गरेर आफ्नो श्रीमतीलाई बचाउनुहोस् र बाँच्नुहोस्, हाम्रो यही कामना छ। ल,
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला मुसिकोट अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। यसभन्दा अगाडि हामीले तपाईँहरूको माझमा मुसिकोट नगरपालिका वार्ड नम्बर 2 मा एक परिवारमा यस्तो दुःख छ भनेर हामीले एउटा भिडियो राखेका थियौँ। तपाईँहरूले त्यो भिडियो हेर्नुभयो। त्यसै गरी त्यो भिडियो हेरेर विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू मार्फत यो पैसा आएको हो। जनकल्याणकारी संस्था जापानमा रहनुभएका सम्पूर्ण सदस्यहरूबाट, उहाँको सम्पूर्ण पदाधिकारीहरूबाट उहाँले जापानमा दुःख गरेर आफ्नो पसिना बगाएर कमाएको पैसाबाट केही भाग उहाँको लागि छुट्याएर यहाँ पठाउनु भएको छ र हामी आज हस्तान्तरण गर्न आएका छौँ।
सम्पूर्ण पदाधिकारी,
त्यसै गरी अर्को एकजना मित्र पनि हुनुहुन्छ, बागलुङ जिल्लाको मित्र, गलकोट नगरपालिकाका एकजना मित्र जापानमै कार्यरत हुनुहुन्छ, रेशम विक। उहाँले पनि 10,000 रुपियाँ उहाँलाई दिनु भनेर हामीलाई सम्पर्क गरेर पठाउनु भएको छ र यो पैसा हामीले आज उहाँलाई एकमुष्ट हस्तान्तरण गर्दैछौँ। ल पैसा लिनु है।
ल लिन्छु सर,
ल, अनि खुसी हुनुहुन्छ नि है?
म खुसी छु सर, तपाईँले बताइदिनु भने खुसी छु म।
अनि कहिले लानुहुन्छ अब हस्पिटल?
मैले लान्छु, पर्सि लान्छु सर, म झुट बोल्ने छैन। मैले लगेर मेरो बुढी उपचार गर्ने भनेर लएँ, म खुसी छु, बिमारीलाई राम्रो भए खुसी छु।
हुन्छ।
तपाईँलाई धन्यवाद छ।
ल, फेरि अर्कोचोटि आउँदाखेरि तपाईँको जीवनसाथी ठिक भएको देख्न पाइयोस् है।
हजुर ल हजुर
अनि तपाईँ ठिक भएर हामीलाई चिया पकाएर खान दिनुपर्छ अर्कोचोटि आउँदा, हुन्छ?
हजुर ल राख्छु सर।
हस्, ल राख्नु है। ल।
ल जिटिभी हेर्दै हुनुहुन्छ र मुसिकोट अनलाइन मिडिया हेर्दै हुनुहुन्छ। आज हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 को धुसेनी भन्ने ठाउँमा आएका छौँ। यहाँनिर तपाईँले यसभन्दा अगाडि त्यो भिडियो देख्नु भएको थियो जुन सङ्घर्षको कथा मार्फत यो भिडियो बनायो र त्यो भिडियो हेरेर विदेशमा बस्नुहुने र स्वदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँको अवस्था देखेर केही आर्थिक रूपमा पैसा सङ्कलन गरेर पठाइदिनु भएको छ। हामी यही भिडियो बनाउनको लागि हामी आइराखेका छौँ। यहाँनिर धेरै सङ्घ संस्थाहरूले यो भिडियो बनाइरहनु भएको छ, जुन संस्थाहरूको विषयमा म तपाईँहरूलाई बोल्नेछु र कुन संस्थाबाट कसरी यो पैसा सङ्कलन गरेर आयो त भन्ने विषयमा पनि म तपाईँलाई जानकारी गराउनेछु। र नाम के अरे बस्दै आइराखेको जापानमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बनाएको जुन संस्था
जनकल्याणकारी संस्था, कल्याणकारी संस्था जापान, कारी संस्था जापान।
जनकल्याणकारी संस्था जापान, जुन संस्थाले चाहिँ यहाँनिर 37,000 भन्दा माथि पैसा पठाइरहनु भएको छ भने त्यस्तै गरी जापानमै रहनुहुने दाजु रेशम विकले पनि हामीलाई 10,000 पैसा सङ्कलन गरेर पठाउनु भएको छ। टोटल पैसा 47,000 पैसा हामीले चाहिँ उहाँको उपचारको लागि र उहाँको श्रीमतीको उपचारको लागि हामी चाहिँ यहाँ हस्तान्तरण गर्दैछौँ। दर्शकवृन्द, यो भिडियो तपाईँले यसभन्दा अगाडि धेरै हेर्नु भएको थियो। घरमा कोही पनि हुनुहुन्न, उहाँको श्रीमान र श्रीमती मात्र बस्दै आउनु भएको थियो, तर त्यही श्रीमान र श्रीमतीलाई चाहिँ बिस्तारमा बिरामी अवस्थामा हुनुहुन्छ र यो बिरामी अवस्थामा भइसके पछाडि उपचार गर्ने उहाँको कोही पनि छैन। आफन्त धेरै टाढा छन् र टाढाबाट यहाँ हेर्नको लागि, स्याहार गर्नको लागि निकै नै समस्या छ। बिहान के खाउँ, बेलुकी के खाउँ र आफूले गर्न नसके भोक भोकै बस्ने यो जोडी आज बिस्तारमा सुतिराखेको छ र त्यही अवस्था देखेर हामी चाहिँ यो भिडियो बनायौँ र भिडियो बनाएर हामी केही पैसा सङ्कलन गर्न खोजिराखेका छौँ।
करिब 10-15 हजार पैसा गाउँभरि बटुलेर मागेर उपचार गर्न जानुभएको थियो र त्यो पैसा सकिए पछाडि त्योभन्दा अगाडि बढ्न नसकेर घरमै फर्केर आज बिरामीलाई कुरेर बस्नु भएको छ, बिरामीको मृत्यु कुरेर बस्नु भएको छ। यो निकै नै दुःखदायी भिडियो हामी तपाईँलाई प्रसारण गऱ्यौँ र प्रसारण गरिसके पछाडि तपाईँले विदेशमा स्वदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो पैसा सहयोग गर्नुभयो र यही पैसा हस्तान्तरण गर्नको लागि हामी आएका छौँ। म दाईलाई स्वागत गर्छु। नमस्ते दाई।
नमस्ते।
आरामै हुनुहुन्छ अहिले?
आरामै।
अनि श्रीमतीले कस्तो छ अहिले?
बिमारी बहुत।
हामी यसभन्दा अगाडि आयौँ, तपाईँको त्यो भिडियो बनायौँ, धेरै दर्शक महानुभावहरू
हजुर हजुर, गर्नुमा मान गर्नुमा बहुत।
सबै रुनुभयो तपाईँको अवस्था।
हजुर।
अहिले कस्तो छ श्रीमतीलाई?
बिस्तारको बिस्तारै छ। अब बाहिर नसकिने बिस्तारै बिस्तारैमा म गरेको छु, बिमारी रोएर बसेको छु, म दुःख पाएको छु बसेर चाहिँ म यस्तो यस्तो मलाई जान दुःख परेर म बसेकै छु। मलाई उपचार गर्ने उहाँ पाल्पा लाने पैसा भएन, यही उसाएर फर्केँ म यही तमासाबाट। अहिले जान म यस्ता समस्याले म यस्ता जान रुन पर्ने यस्तो अवसर आयो मलाई।
अनि तपाईँलाई चाहिँ होइन, हामी भिडियो बनायौँ, भिडियो बनाएपछि कोही यहाँ कोही आफन्तीहरू र कोही यहाँका छरछिमेकीहरू आएर तपाईँलाई सहयोग गर्छु, अब हस्पिटल लान्छु भन्नुभयो कि भएन यहाँ आएर?
मैले भनेको अब जान एकपालि दिएको जान अब दिने कुरो छैन। हेर्नुहोस्, अब जान निछोड जान यो जङ्गलमा बसेर म विपदमा परेको छु। हेर्नुहोस्, अब म जान तपाईँलाई मैले जान गरेर मैले जान कुरो राखेर मैले हस्पिटल जान नसकेर म पाल्पा जान नसकेर मैले तँलाई मान्छेहरूलाई मैले यता उ गरेर मैले खोपै गरेर जान यहाँ सबैजना त्यसलाई सबैले घर दर गरेर मैले गरिमागेको छु।
कति पैसा लागेको छ तपाईँलाई उपचार गर्न लागि?
मेरो पैसा लाग्छ सर, अब म पनि बिमारी यस्तै छु, लाग्छ, नलाग्ने कुरो छैन सर। यही केही छैन यहाँ जान कि मुनि त यही मुनि मुनि मात्रै मात्रैको छ, यही बाटो मात्रै, अरू केही छैन सर।
तपाईँसँग अहिले पैसा कति पनि छैन?
छैन।
ए, अनि घरमा खाने खर्च के छ तपाईँसँग अहिले?
खाने खर्च कि अनि अब यतिकै नै छ, खाएर नै यतिकै नै अब दिन्छ होला छ, अब छैन।
अब गर्ने अब हात पाखुरा चलिने अवस्था छैन होइन?
अब छैन। अब 22 वर्ष 22 सालले अब मेरो गर्ने टोडी केही पनि छैन सर।
अब तपाईँलाई हामीले चाहिँ केही पैसा दियौँ भने उपचार गर्न जानुहुन्छ तपाईँ?
जाने हो सर, नगई भएन, मर्न भएन, बाँचेसम्म आश लाग्छ सर, के गर्ने।
यति बेला हाम्रो साथमा भोजराज सापकोटा आउनु भएको छ, जुन पैसा लिइदिएर यो ठाउँमा आउनु भएको छ। यो पैसा हामी उहाँलाई हस्तान्तरण गर्नको लागि कति पैसा सङ्कलन गरेर गर्नुभएको छ हामी उहाँलाई बोलाउँछौँ। त्यही आउनुहोस् त, भिडियो देख्नुहुन्छ।
परेको रहेछ। त्यसका लागि हामीले जनकल्याणकारी संस्था जापान भन्ने एउटा संस्था जापानमा छ।
हजुर।
यहाँ हाम्रो यही नेपालबाट गएर बस्नुभएका दाजुभाइहरूले तपाईँहरूको त्यो भिडियो देखेर उहाँहरूले औषधि गर्नुपर्छ, उहाँहरू त्यसै मर्नुहुन्न भनेर अस्ति मेरो हातमा पैसा पठाउनु भयो।
हजुर। हजुर। हजुर।
हिजो पानीका कारणले गर्दा आउन सकिएन।
हजुर। हजुर।
आज जसरी पनि जानुपर्छ, तपाईँहरूलाई छिटो गरेर पाल्पा पठाउनुपर्छ, औषधि गरेर राम्रोसँग आएर अहिले उनीहरूको अवस्था ठिक छ अरे भन्ने थाहा पाउनका लागि यो पैसा ल्याएर हामी यहाँ आएका छौँ।
हजुर। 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 हजुर।
उहाँहरू जापानबाट तपाईँलाई 37,766 रुपियाँ पठाउनु भएको छ।
हजुर।
यहाँ 1 रुपियाँको सिक्का कता खसेछ, मैले तपाईँलाई पुरै पैसा ल्याएको थिएँ।
हजुर। हजुर।
यसमा त्यो पैसा पुऱ्याउन मैले छुट्टै 50 पनि थपेर कम नहुने गरी मैले त्यो पैसा तपाईँलाई हस्तान्तरण गर्दैछु।
हजुर। हजुर। हजुर।
यो पैसा बुझ्नुहोस् र भोलि नै हुन्छ, तपाईँहरू पाल्पा जानुहोस्, औषधि गर्नुहोस्, औषधि गरेर आएर तपाईँहरूले चाहिँ यो उहाँलाई सन्चो भएको देख्न पाइयोस्, तपाईँलाई नि सन्चो भएको देख्न पाइयोस्।
हजुर। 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 हजुर।
गाउँठाउँमा सोद्धा अहिले त उनीहरू ठिक छन् अरे भन्ने भएको देख्न पाऊँ।
हजुर। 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 हजुर।
हामीले त्यसैका लागि उहाँहरूले दुःख गरेर यो पैसा पठाउनु भएको छ है।
हजुर।
मैले यो पैसा अहिले म तपाईँलाई हस्तान्तरण गर्दैछु।
हजुर। हजुर।
यो पैसा लिनुहोस् र कसलाई राख्न दिने हो तपाईँले तपाईँ मार्फत।
हजुर। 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 धन्यवाद, धन्यवाद हजुर।
ल ल ल
हेर्नुहोस् त है, अब यो
हजुर।
पठाएको दाममा कम हुनुहुन्न।
हामीले चाहिँ तपाईँलाई यो रमेश विक र जुन
हजुर।
जनकल्याणकारी संस्था
जनकल्याणकारी संस्था जापानमा रहेको संस्थाले तपाईँलाई दिएको 47,000 पैसा छ है।
हजुर। हजुर। हजुर।
यो पैसा
47,766 रुपियाँमा
हजुर।
50 रुपियाँ थप भएको छ।
50 रुपियाँ थपेर कम हुनुहुन्न भनेर तपाईँलाई यसरी पठाइएको छ।
हजुर। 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 हजुर।
यसरी पैसा तपाईँ गाउँभरि उति बेला बिरामी हुँदाखेरि पनि पैसा उठाउनु हिँड्नु भएको थियो, यति धेरै पैसा आएको थियो?
आएको थिएन सर, आएको थिएन।
आएको थिएन है। अब केही आशा लाग्यो?
अब आशा लाग्यो मलाई, म हामी बाँच्न अब आउँदो तँलाई धन्यवाद छ तपाईँलाई। मैले तिमीलाई बिन्ती गरेको छु, हामी बाँच्न भए हामीले म बुढी त कमजोरी भए पनि म झन् अलि तँलाई नसक्यो भने अलिअलि गरेर मैले झन्डै गरेर उ गरौँला, मैले झन्डै गरेर कमाइ गरेर खाउँला।
गर्नुहुन्छ कि भन्ने आशा?
मैले यो बुढी चाहिँ यति चाहिँ बुढी मेरो घर चाहिँ दैलो घर दैलोमा चाहिँ दैलो गरेर राखिदियो नि मसित चाहिँ उ गर्नु होला घरमा चाहिँ मेरो।
यो पैसा साट्नुहोस् त बुवा। ल
त्यहीँ अडाउनुहोस् है।
ल
ल, हस्तान्तरण भयो भनेर भनौँ नि।
फोटो खिच्नुहोस् त। ल ल ल राख्नुहोस् है।
होइन, हामी यहाँबाट हस्तान्तरण गरिरहेका छौँ।
ल ल दुईवटा हात साट्नु त।
37,776 रुपियाँ जनकल्याणकारी संस्था जापानका नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको पीडा देखेर पठाउनु भयो।
हजुर ले हजुर
10,000 रेशम विकले तपाईँहरूको अवस्था देखेर उहाँहरू बाँच्नुपर्छ भनेर पठाउनु भयो।
हजुर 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 के गरेर हामी बताउन परेर मेरो चाहिँ यो घर दैलो तँलाई ढोका बारेर राखिदिए मेरो हुन्छ भन्ने मेरो सेवा छ।
र तपाईँहरू अब तुरुन्त छिटो गरेर औषधि गरेर आफ्नो श्रीमतीलाई बचाउनुहोस् र बाँच्नुहोस्, हाम्रो यही कामना छ। ल ल, धन्यवाद।
कहिले जानुहुन्छ हस्पिटल?
म पर्सि जान्छु सर।
पर्सि जानुहुन्छ?
हजुर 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 हजुर
ल हामी आउँदाखेरि हस्पिटल जानुभयो अरे भन्ने सुन्न पाइन्छ है।
ल, अब कसलाई
हजुर
हस्
सहयोग मागेर हुन्छ दाजुभाइ दिदीबहिनीहरू कसलाई माग्ने हो, छिटो गरेर जानु, छिटो सन्चो होला।
हजुर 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 त अब मैले ढिलो गर्दिनँ सर, मेरो बिस्तारामा छे बिस्तारा भए मैले लान्छु सर।
फेरि डाक्टरले 2 दिन चाँडो ल्याएको भए हुन्थ्यो भन्ने अवस्था नि आउन सक्छ, ढिलो नगरिदिनु होला। ल ल, हुन्छ, ल ल ल
हस् हामी जान्छौँ ल है।
हुन्छ हुन्छ, नमस्ते
हस् नमस्ते। ल नमस्ते।
ल हुन्छ ल।
नमस्ते।